लाज लाग्नुपर्ने हो हजुरबुवालाई, नातिनीको माया भएकोले यसरी गर्छन्।
अगाडि दिन चाहिँ आतङ्ककारी जस्तो खालको चाहिँ हुलजुत्ता ल्याएर आक्रमण गर्न आउने, भोलिपल्ट चाहिँ लुसुक्क आउँदा कुन मन कुन दिमाग आत्माले चाहिँ उहाँ मान्छेलाई विश्वास गर्छ?
है उहाँको बुढा
पहिलो कुरो हो कि होइन?
100%।
राख्नु भने के थाहा बम राखिदिएको हो कि बा अरू पनि छन् कि लुकेर आज पनि हमला गर्नलाई कसरी चाहिँ निर्धुक्क हो बुवा त्यो बेहोरा देखाउनु भएको थियो।
के हो के हो क्या, डर एकदम डर छ। डेली 1 लाख, 1 लाखको लागि पनि ब्याजमा चाहिँदैन, बरु ब्याजमा यसै दिन्छु नि, पहिला पनि दिएको कति चाहियो, 1 लाख चाहियो, म यसै दिन्छु नि भने मैले यसरी नै पैसा छ भने त 10 लाख जति छ भने त ब्याजमा हाल नि त, 24% ब्याजमा म तिमीलाई पैसा दिन्छु भन्नुभयो।
त्यत्रो ओहो भर्खर चाहिँ 5 लाख म यहीँ कमाउँछु।
छवटा एकाउन्ट हिस्ट्री छ, सबै ब्याजमा छ, सबै मार्केटमा छ।
अनि नाटक गर्ने अहिलेको अहिले 5 लाख कमाउने मान्छेलाई 1 लाख 24% होइन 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 5 लाख, 5 लाख होइन, 5 लाख महिनाको कमाउने मान्छेले।
मार्केटमा छ भनेर कोही लाखको 15,000 आउँछ कि तिमीलाई म 2400 दिन्छु, म ब्याजमा लाउँछु कि। कति पैसा 10 लाख ल्याऊ ल, तिमीलाई महिनाको 24,000 दिन्छु।
बाहिर निस्किँदाखेरि मेरो आफन्तसँग चाहिँ तपाईँलाई कुट्न आइरहेको छ यो व्यक्ति, हेर्नुहोस् यहाँ झन्पिन आइरहेको छ यो छिमेकी भनाउँदा हिजो गएको व्यक्तिलाई। यस्ता मान्छेहरूलाई मासु भात खुवाएर साँप्रो खुवाएर भन्नु बोलिदिनु भनेर दुनियाँ यस्ता नौटङ्की नाटक क्या।
तर उहाँको मान्छेले मलाई हात हालहालको स्थिति परेको थियो। यदि त्यो दिन मैले गेट लगाएर भित्र नबसेको भए मेरो ज्यानको सुरक्षा हुँदैन थियो, मैले पुलिस बोलाउनु पर्ने स्थिति आयो। के गलत गरेँ मैले? छोरीको भविष्य बनाउन गएको थिएँ, म जस्तो गएको थिएँ त्यस्तै आएँ।
उहाँ कुनै पनि हालतमा डिपेन्डेन्टमा जानुभएको थिएन। नम्बर अफ डिपेन्डेन्ट भनेको 0 नै छ, प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूले लागेको आरोप सरासर झुटो हो भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ।
फर्स्ट कुरा बच्चा राखेर मलाई टेन्सन दिने कुरा गरियो होइन। अब मैले केस जितेँ, अब उहाँहरूले विभिन्न बहाना बनाएर मिडियाको सपोर्ट लिएर, त्यो पनि मिडियामा पनि हेर्नुहोस् उहाँले मलाई कति कुरामा ब्लेम, कहिले घरको कुरा लिएर ब्लेम लाउनु भएको छ, कहिले सम्पत्तिको कुरा लिएर भन्नु, कहिले मेरो अफेयर चल्यो भन्नु भन्नुहुन्छ, कहिले डिपेन्डेन्टमा गयो भन्नु, उहाँहरूको फ्यामिलीको यस्तो यस्तो कुराहरू छ मैले अहिलेसम्म मिडियामा भनेको छैन र भन्दिनँ पनि। ब्रेकअप, लभमा ब्रेकअप हुँदा त मान्छेलाई टेन्सन हुन्छ भने आफ्नो बच्चाको आमासँग डिभोर्स हुँदा मान्छे एउटा डिप्रेसनमा जान्छ कि अर्कोसँग बिहे गरिहाल्छ। ऊ रेडी यता रेडी बनाएर राख्यो, कतिखेर यसलाई डिभोर्स दिउँ र अनि बिहे गरिहालौँ भनेर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
0 छ।
यहाँ छ कसैको नाम?
तपाईँ कुनै पनि हालतमा डिपेन्डेन्टमा जानुभएको रहेनछ भन्ने कुरा प्रष्ट भयो।
म किन होइन, यो के एकदमै मलाई चाहिँ नराम्रो देखाउन, अब विभिन्न रिजन के, यो पनि यसो विभिन्न रिजन, कहिले घरमा चिया पकाएन भनेर
यहाँबाट के प्रष्ट हुन्छ भने उहाँ कुनै पनि हालतमा डिपेन्डेन्टमा जानुभएको थिएन। नम्बर अफ डिपेन्डेन्ट भनेको 0 नै छ, प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूले लागेको आरोप सरासर झुटो हो भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ।
अब भन्छ यो भिसै झुटो, इमिग्रेसन उनीहरू सबै।
होइन यस्तो के, यो नि एकदमै नै एउटा नारीलाई नि एकदमै एकदम एकदम टु मच। यो अहिले यो लेभल अफ होइन, हामी सबैजना मोडर्नाइज भएर पनि नि त्यो उहाँहरूको कल्चर जुन छ नि, लेडीलाई एउटा नारीलाई शोषित गर्नुपर्ने भन्ने कुरा एकदम देखिरहेको छ। फर्स्ट कुरा बच्चा राखेर मलाई टेन्सन दिने कुरा गरियो होइन। अब मैले केस जितेँ, अब उहाँहरूले विभिन्न बहाना बनाएर मिडियाको सपोर्ट लिएर, त्यो पनि मिडियामा पनि हेर्नुहोस् उहाँले मलाई कति कुरामा ब्लेम, कहिले घरको कुरा लिएर ब्लेम लाउनु भएको छ, कहिले सम्पत्तिको कुरा लिएर भन्नु, कहिले मेरो अफेयर चल्यो भन्नु भन्नुहुन्छ, कहिले डिपेन्डेन्टमा गयो भन्नु, यो विभिन्न कुरा भन्नुको तात्पर्य के त? मलाई बच्चा दियो भने हो त? होइन नि, मलाई नराम्रो देखाउनु हो नि त, हो किन भन्नु त? उहाँले चाहिँ यो कुराले चाहिँ कहिले अब दादाको कुरा गरेको छ, कहिले फ्यामिलीको कुरा, फ्यामिली मेरो दिदीबहिनीको कुरा गर्नु पनि भएको छ। दिदीबहिनीको कुरा गरिराख्दा उहाँकै आफ्नै बहिनीको मैले अहिले यहाँ मिडियामा भन्यो भने उसको घर बिग्रिन्छ, त्यस्तो स्थिति पनि छ। कति कुराहरू छ क्या उहाँहरूको फ्यामिलीको यस्तो यस्तो कुराहरू छ, मैले अहिलेसम्म मिडियामा भनेको छैन र भन्दिनँ पनि, किनकि उहाँ पो त्यो लेभलमा हुनुहुन्थ्यो र अर्काको वास्ता गर्नुहुन्न र प्याच्चापुच्चा भनिदिनुहुन्छ, तर म त्यस्तो गर्दिनँ, किनकि उहाँको घरमा यस्तो यस्तो स्थिति छ, आफ्नै नातेदारले उहाँहरूको घरमा बस्दाखेरि नसा काटेर हस्पिटल लगेको छ, किन स्थिति आयो, यस्तो यस्तो त्यस्तो नराम्रो नराम्रो कुरा छ, उहाँको घरमा हुलदुङ्गा हुन्छ। आफ्नै छिमेकीहरूको बारेमा यस्तो यस्तो भन्नुभएको छ, जो छिमेकीले अहिले उहाँहरूको लागि बोलिरहेछ नि, यस्तो यस्तो भन्नुभएको छ कि मैले तात मम्मी त्यस्तो नभन्नु न हो, त्यस्तो कुरा गर्नु हुँदैन अहिले आएर भन्दाखेरि ल ल ल भयो, तिमी धेरै पढे लेखा भनेर नाटक नगर, यस्तै हो हाम्रो गाउँघरको भन्नुहुन्थ्यो क्या मलाई। यस्तो यस्तो कुराहरू छ, त्यो कुरा म भन्न चाहन्न। त्यही छिमेकीले अहिले सपोर्ट गर्नुभएको छ होइन, तर त्यही छिमेकीलाई पनि थाहा छ, प्लिज तपाईँहरू एकछिनको लागि सपोर्ट नगरिदिनुहोस्, तर त्यही छिमेकीले देख्नु भएको छ, त्यही छिमेकीले मलाई कल गर्नुभएको छ, त्यही छिमेकीले मलाई भिडियो पठाउनु भएको छ, लुगा सुकाउँदैछ यहाँ छे, मलाई बिहे गर्नु डिभोर्स गर्नु अगाडि नै उसलाई। अनि अर्को कुरा, डिभोर्स गरेपछि बिहे भएको हो, तर त्यो विदिन अ विक गरेको हो। कुनै पनि मान्छेले डिभोर्स गर्ने बित्तिकै एउटा भनौँ न ब्रेकअप, लभमा ब्रेकअप हुँदा त मान्छेलाई टेन्सन हुन्छ भने आफ्नो बच्चाको आमासँग डिभोर्स हुँदा मान्छे एउटा डिप्रेसनमा जान्छ कि अर्कोसँग बिहे गरिहाल्छ ऊ।
रेडी यता रेडी बनाएर राख्यो, कतिखेर यसलाई डिभोर्स दिउँ र अनि बिहे गरिहालौँ भनेर क्या।
त्यसो भए किन आरोप लगाइरहनु भएको छ त विजय सुवेदीले तपाईँलाई तथा नाम रूपमा यतिका?
ऊ पर्सनल ग्रज, मेन्टल, ऊ मेन्टल भइसक्यो, पागल भइसक्यो, यति चाहिँ हो।
विजय सुवेदीले तपाईँलाई मात्रै होइन, तपाईँको सपरिवारलाई आरोप लगाउनु भएको छ।
एक्ज्याक्टली।
तपाईँको घरले, घरका परिवार सबैले अरूलाई ठग्ने, डिभोर्स गर्ने होइन, तपाईँको दिदी यान त्यान भन्ने कुरा गर्नुभएको छ।
उसलाई
त्यो कतिको सत्य हो हामीलाई प्रश्न पारिदिनुहोस् न आज।
त्यो सबै होइन, त्यो सबै उसको नि मलाई पनि नराम्रो देखाउने, परिवारलाई नराम्रो देखाउने, ऊ आफै नराम्रो भइरहेछ है। ऊ आफू कस्तो नेचरको मान्छे भन्ने कुरा मिडियामा रिफ्लेक्ट गरिरहेछ। फर्स्ट थिङ, हाम्रो यत्रो ठुलो पर्सनल इस्यु भयो, छोरीको विषयमा मुद्दा चल्यो, मैले काहीँ कतै मिडियामा गइनँ, कसैलाई नराम्रो कुरा भनिनँ, उहाँहरूले मलाई जति तनाव दिए पनि आफ्नो परिवारसँग आफ्नो आँसु साटेँ। तर उहाँहरूले आज मैले न्याय पाएँ भनेर उहाँलाई त्यो असह्य भयो क्या। अब कसरी यसलाई टर्चर दिने यसलाई, अब त यो ह्याप्पी भयो, आफ्नो लाइफ सेटल छ, छोरी पनि लगी, टर्चर कसरी दिने भन्ने। अब टर्चर पनि छोरीको हेर्नुहोस् न, अब इन्टरभ्यूमा छोरीको कुरालाई मात्रै लिएर भन्नुभएको छैन, यहाँहरूले भने जस्तो कहिले फ्यामिलीको कुरा गरेको छ, कहिले दिदीबहिनीको कुरा गरेको छ, कहिले दादाको कुरा गरेको छ, दादाको कमाइको कुरा गरेको छ। यो भनेको के हो? दादाको कमाइ के कति छ अहिले म देखाइदिउँ विवरण। आफ्नो कमाइ राम्रोसँगले सेल्फ स्ट्यान्ड गरेर बस्नु भएको छ, आफ्नो बिजनेस गरेर राख्नु भएको छ दाइ, आफ्नो सबै काम छोडेर यहाँ बहिनीको लागि भनेर बसिराख्नु भएको, कति लस भइरहेछ, कति फोन आइरहेछ दादालाई, त्यो त मलाई थाहा छ नि। उसले जे सोच्यो जे मनमा आयो त्यही मिडियामा प्वाक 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 बोलेर हुन्छ भनौँ न। मेरो चाहिँ राइट छैन। आज हाम्रो डिभोर्स भइसकेको अवस्था छ, ऊ मेरो लागि स्ट्रेन्जर हो, is nothing for me होइन। मेरो पनि आफ्नो अधिकार छ। मेरो बारेमा मिडियामा आएर यसरी भन्दा उसलाई मुद्दा लाग्ने कि नलाग्ने, मानहानिको मुद्दा लाग्ने कि नलाग्ने,
ठिक छ, यदि विजयजीले कुनै पनि हालतमा तपाईँलाई आरोप मात्र लगाउनु भएको छ, यदि त्यो गलत भयो भने अथवा कानुनले त्यसलाई दण्डित गर्छ नै, यदि कोही असत्य छ, यदि कसैले हानि गरेको छ, कसैले उसलाई टर्चर दिएको छ भने कानुनी प्रक्रियाबाट उसले सजाय पाउनै पर्छ।
पर्छ त्यो एकदम।
हाम्रो पनि यही कामना छ, जो गलत छ, जसले कसैलाई टर्चर दिन्छ अथवा धम्की दिन्छ, जसले अन्यायको बाटो अँगालेको छ, त्यसलाई न्याय दिलाउन जरुरी छ। यदि विजय विष्ट गलत छ भने उनले कानुनी प्रक्रियाबाट कानुनी कारवाही भोग्नुपर्छ। यदि कसै गलत छ, यदि तपाईँ पनि कुनै पनि हालतमा गलत देखिनुहुन्छ भने तपाईँलाई पनि कानुनले दण्डित गर्छ। अन्तिममा छौँ, जाँदा जाँदै तपाईँले हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई यो घटना धेरै लम्बियो, अब यस्ता किसिमका घटना नघटोस् भन्नको लागि, एउटा महिलाको लागि, एउटा आमाको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
के भन्छु भने जसरी मलाई उहाँहरूले टेन्सन दिएर, टर्चर दिएर एउटा मेन्टल टेन्सन दिन चाहनु भएको थियो, उस्तो केटी भएको सुसाइड गर्थ्यो, मेन्टल डिप्रेसनमा जान्थ्यो होइन। तर त्यो गर्नु भनेको मेरो कर्तव्यबाट पन्छिने हो। मैले मेरो छोरीलाई सदाको लागि अर्काको हातमा दिएर जानु हो होइन, सौतेनी आमाको हातमा, त्यस्तो परिवारको हातमा दिएर जानुभन्दा मैले स्ट्यान्ड गर्छु, स्ट्रगल गर्छु, कानुनी रूपले हुन्छ, म जसरी नै जित्छु, तर मेरो छोरीलाई त्यो घरमा राख्दिनँ, मलाई केही पनि उहाँहरूसँग लिनु छैन भनेर मैले सिर्फ छोरीलाई कन्सन्ट्रेट भएर मुद्दा जितेँ। र त्यो उहाँलाई असरी म जस्तो कति महिलाहरू पीडामा हुनुहुन्छ, जो बोल्न सक्नुहुन्न, जो अलिकति हुन्छ नि कानुनी रूपमा लड्न सक्नुहुन्न, उहाँ त पीडामै बस्नु भएको छ, कि त छोरी गुमाउनु भएको छ, कि त सुसाइड गर्नु भएको छ, छैन केस कति छ नि सर, धेरै छ नि।
धेरै छ नेपालमा।
महिलाहरूलाई किन यस्तो एजुकेटेड यान त्यान हाम्रो 21st century भन्ने कुरा मात्र हुन्छ, महिलालाई स्टिलसम्म हिंसा भइरहेछ। र यो कुरालाई थाहा पाई थाहा पाई पनि मिडियामा थुप्रो कमेन्ट गर्ने, महिलामाथि हिंसा अन्याय भएको थियो, त्यसमाथि अत्याचार भइरहेछ। अहिले मैले के गलत गरेको छु? मलाई तपाईँहरू सबैलाई क्वेसन, के गलत गरेँ मैले? छोरीको भविष्य बनाउन गएको थिएँ, म जस्तो गएको थिएँ त्यस्तै आएँ हो।
अब एउटा कुरा प्रश्न पारिदिनुहोस् तपाईँले है, हिजो बिहान अलिकति गलत काम गर्नुभयो कि जस्तो लाग्यो मलाई तपाईँलाई। यो एउटा रेकर्ड सुनाउनु भएको थियो उहाँले होइन, तपाईँ उहाँ ड्रेस, नानीको ड्रेस कपडा लिएर गेटसम्म आउनु भएको रहेछ। तपाईँले अडियोमा के भन्नुभएको रहेछ फोनमा भन्दाखेरि तपाईँलाई अलिकति लाज पनि लाग्दैन भन्ने कुराहरू शब्द भन्नुभएको रहेछ होइन।
एकदम हो, म यहीँ भन्छु, हिजो होइन मैले सर एउटा कुरा एकदम ठिक मैले भन्न आँटेको थिएँ, thank you है सम्झाइदिनु भयो। तपाईँलाई लाज पनि लाग्दैन भन्दाखेरि म नराम्रो भएँ, उहाँहरूले मलाई आएर होइन ठिक छ, यहाँ आएर होइन ठिक छ, होइन म आउँदैछु, यहाँ आएर उहाँहरूले गेटमा मलाई त्यत्रो मुख छाडेर हात हलाल गरेर नचाहिने होइन, मेरो यति नराम्रो नराम्रो मेरो बारेमा भन्दा चाहिँ स्टिल ओके, मेबी उहाँको राइट।
त्यसको प्रश्न पारिदिनुहोस् न हामीलाई। तपाईँलाई नराम्रो भन्न खोजे होइन कि यसरी किन गर्नुभयो भन्ने कुरा तपाईँले प्रश्न त पार्नु पऱ्यो नि त तपाईँले होइन।
मैले उहाँलाई लाज लाग्दैन होइन, मुख छाड्नुपर्ने स्थिति थियो हिजो। किन थाहा छ? उहाँले मलाई सिधै आएर छोरी भेट्न आएको भन्नुभयो, आफ्नो अनुहार मात्रै देखाउनु भयो, तर म तल जाँदाखेरि अर्को स्थिति थियो, पुरा लाइक मान्छेहरू ल्याएर हो हल्ला गरेर, जुन चाहिँ मेरो लागि आउट अफ क्वेसन थियो। यदि त्यो दिन अब मिडियाहरू त अलिक परै हुनुहुन्थ्यो नि त, उहाँहरूको मान्छे वारेर अगाडि आयो, मिडियाहरू अलिक परै हुनुहुन्थ्यो, अगाडि आउनु भएको थिएन कोही पनि, तर उहाँको मान्छेले मलाई हात हालालको स्थिति परेको थियो। यदि त्यो दिन मैले गेट लगाएर भित्र नबसेको भए मैले मेरो ज्यानको सुरक्षा हुँदैन थियो, मैले पुलिस बोलाउनु पर्ने स्थिति आयो। उहाँले मलाई झुक्क्याएर यसरी आउनुभएपछि मलाई त अब सुरक्षा छैन। फोन गरेर ल आउनु है भन्ने बित्तिकै मलाई त लगेर मार्नु काट्नु जे पनि गर्न सक्नुहुन्छ उहाँले, ज्यान सुरक्षा छैन नि त,
तपाईँले अहिले त जावलाखेलमा ज्यान सुरक्षा गरी पाऊँ भनेर निवेदन पनि दिनुभएको छ अरे।
हाल्नुपर्ने स्थिति आयो। म त त्यो हेर्न लेख्न जाँदा पनि मलाई प्रहरीले के भन्नुभयो थाहा छ, नानी एक्लै नजानु है, प्रहरीसँग जानु भन्नुभयो। त्यस्तो स्थिति छ। यो गुन्डागर्दी होइन, कानुन कस्तो भने एक्लै गुन्डागर्दी गर्न आयो भने पुलिसलाई समातेर लग्ला, मिडियालाई लिएर जाउँ, राइट? मिडियालाई सहारा बनाउनु भयो। तर मिडियालाई पनि यति नराम्रो कुरा कि बच्चाको कुरा भन्ने तर पर्सनल इस्यु निकाल्ने, पर्सनल फ्रस्ट्रेसन निकाल्ने, फ्रस्ट्रेसन दुनियाँ के फेरि नभएको कुरा है, भएको कुरा भए त अँ भनौँ, नभएको कुरा क्या यस्तो होला उस्तो होला, प्रमाण बिनाको कुराहरू होइन, जे पाए त्यही। अनि अर्को कुरा मैले घरको कुरा गर्दाखेरि उहाँले देखाउनु भएको रहेछ,
Thank you भान्जी।
अब उहाँहरूको दाबी छोरी ह्याप्पी छैन, ममासँग मान्दै मान्दैन। हजुरले लाइभ देख्नुभयो छोरी कति मानेको छ, ऊ आन्टीहरूलाई बाँडिरहेको छ, यस्तो ह्याप्पी छ छोरी। अब आफै भन्नुहोस्, उहाँहरूले छोरीको बेनिफिट, छोरीको माया देखेको भए छोरी आमासँग रमाइरहेको देखेर रमाउनु पर्ने ठाउँमा आमालाई टेन्सन दिएर मैले मेन्टली म भनौँ न राम्रोसँगले मेरो मेन्टली फिट नहोस् र छोरीसँग राम्रोसँगले बाँच्न नपाऊँ भनेर उहाँले विभिन्न कुराहरू गरिरहनु भएको छ।
तपाईँले एकछिन उहाँले अघि कुरा गर्नु, एक सन्दर्भ, किनभने त्यो सन्दर्भमा म पनि थिएँ कि।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
अब सर्टमा एउटा कुरा भन्छु तपाईँलाई, अगाडि दिन चाहिँ आतङ्ककारी जस्तो खालको चाहिँ हुलजुत्ता ल्याएर आक्रमण गर्न आउने, भोलिपल्ट चाहिँ लुसुक्क आउँदा कुन मन कुन दिमाग आत्माले चाहिँ उहाँ मान्छेलाई विश्वास गर्छ?
है उहाँको बुढा काट्यो,
पहिलो कुरो हो कि होइन?
100%।
राख्नु भने के थाहा बम राखिदिएको हो कि बा अरू पनि छन् कि लुकेर आज पनि हमला गर्नलाई, कसरी चाहिँ निर्धुक्क हो बुवा त्यो बेहोरा देखाउनु भएको थियो र?
के हो के हो क्या, डर एकदम डर छ। अब मलाई ट्रस्ट छैन उहाँमाथि होइन।
बुझ्नु
अब मैले चाहेर पनि ट्रस्ट गरेर हजुर ड्याडी भन्न सक्ने स्थिति छैन, म मिडियामा भन्छु।
अब यसको मतलब उहाँहरूले बच्चालाई भेट्न चाहनुभयो भने पनि तपाईँले भेट्न दिनु हुँदैन।
फुल सेक्युरिटी प्रोटेक्सन पुलिसहरू राखेपछि मात्रै हुन्छ। अब यो नर्मल स्थिति छैन, किनभने सुरक्षा छैन। किनभने मैले उहाँलाई सुरुमा ट्रस्ट गर्दाखेरि उहाँले मेरो ट्रस्ट ब्रेक गर्नुभएको छ, मलाई गाली गलोच गर्नुभएको छ, मलाई हातपात गर्न खोज्नु भएको छ। अब मैले कसरी ट्रस्ट गर्ने? उहाँलाई लाज लाग्दैन आफ्नो नातिनी भनेर भेट्न आउने, मिडिया लिएर आउने, तथा नाम गाली गर्ने, पैसा बोकिस् भन्ने, यो गर्ने हो हजुरबा भेट्न आउने भनेर। उहाँले के भन्नुभयो, मैले ल्याएको छैन, मैले ल्याएको छैन मिडिया होइन। लाज लाग्नुपर्ने हो हजुरबुवालाई, नातिनीको माया भएकोले यसरी गर्छन्। हिजो भनेको थिएँ भन्नु त अहिले पनि भन्छु म, लाज लाग्दैन बुढा मान्छे भएर नातिनी भेट्न आउँदा यस्तो गर्छन्, कुट्न आउँछन्, पिट्न आउँछन्।
ल्याइदिनु भयो ड्रेस, मैले लिएँ, मैले चेक गरेँ, लिइनँ फ्यालिनँ। हेर्नु उहाँ बसिरहनु भएको त भएको सत्य कुरो रेकर्डिङ गर्दै हुनुहुँदो रहेछ उहाँले क्या, उहाँलाई डर, हामीलाई पो डर त जटाउने क्या अब।
प्रमाण जुटाउने, कसरी यसलाई नराम्रो बनाऊ।
तर नराम्रो कुरो त केही भनिनँ मैले, भने ल्याउनुहोस् भने मैले चेक गरेँ, किन हेर सशङ्कित भएको छ नि त, हेरेँ नानीको लुगा मैले लिएँ, फ्यालिनँ, मैले लिएँ, तर कसरी आउनु भएन मेरो, हेर्नु न लिन उहाँ देखाउने क्या त्यो।
सबै सुन्नुहोस्, त्यसमा मैले के भनेको छु, लाज लाग्दैन भनेको छु, राइट? अहिले पनि भन्छु, 5 चोटि भन्छु, लाज लाग्नुपर्ने हो। किन लाग्दैन उहाँलाई? यसमा मैले मुख छाडेको छु? छैन नि। ड्याडी मैले हिजो हजुरलाई हिजोसम्म रेस्पेक्ट गरेको थिएँ भनेको छु नि, आएको छ नि मिडियामा यो कुरा त राखेको छ नि, रेस्पेक्ट गर तपाईँ, तर तपाईँले मेरो रेस्पेक्ट तोड्नुभयो, अब तपाईँसँग मेरो विश्वास रहेन, पटक पटक भनेको छु। अब त यस्तो स्थिति आइसक्यो कि उहाँलाई निषेध गर्नुपर्ने स्थिति आइसक्यो। उहाँहरूको कारणले गर्दा म र बच्चाप्रति मेन्टल स्ट्रेस भयो। हामीलाई आमा छोरीलाई राम्रोसँगले बाँच्ने, स्वतन्त्रताले बाँच्ने हाम्रो अधिकार छ कि छैन? हामी आमा छोरी राम्रोसँगले घुम्न खान बाँच्न पाउने कि नपाउने?
प्रत्येक आमाले स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार हो, हाम्रो कानुनमै छ यो अधिकार।
यो अधिकार छिनिरहेको छ, यो अधिकार छिनिरहेको छ। किन? गल्ती के भयो?
अब मिडियामा
मैले उहाँहरूको बारेमा के नराम्रो काम गर्दै गएँ? मैले तपाईँहरूलाई कहिले पनि बोलाएको छु? एकजनालाई भन्नुहोस्। मैले अहिले त सम्म तपाईँहरूलाई के भनेको छु, उहाँहरूले मिडियालाई फोन गर्दै घरमै बैठक रखाएर गर्नुभएको छ।
होइन, हामी आफै जानकारी लिन आएका हौँ, कसैले बोलाउनु भएको छैन तपाईँलाई।
एक्ज्याक्टली उहाँहरूले फर्स्टमा के गर्नुभयो, उहाँहरूको दुःख वेदना त तपाईँहरूलाई थाहा थिएन, उहाँहरूले जब बोलाउनु भयो तब न तपाईँहरूलाई थाहा भयो नि त यो कुरा त होइन भनौँ न। त्यसपछि तपाईँहरूलाई थाहा हुँदै अहिले जान थाल्नु भएको छ। तर उहाँहरूले आफ्नो दुःख वेदना सुनाउनको लागि मिडिया ल्याएर मेरो बारेमा नराम्रो काम गर्नु, अब केही पनि होइन, यसलाई बेइज्जत गर्छु, टर्चर गर्छु, लाइफ बर्बाद गरिदिन्छु, उहाँहरूको इन्टेन्सन त्यति मात्रै हो, बच्चा होइन। बच्चाको उहाँहरूलाई रियल माया छ भने राइट now देख्नुभयो बच्चा कति खुसी भएर मलाई चिप्स खुवाएर गयो, यो देखेपछि उहाँहरूको मन आनन्द हुनुपर्ने। र रियल्ली माया थियो भने उहाँहरूले बच्चालाई फकाएर ल आमासँग जाऊ भन्नुहुन्थ्यो। जो पनि हजुरबा हजुरआमाले माया गर्छ भने नातिनीको खुसी हाम्रो खुसी हो, आमासँग बस भन्नुपर्ने हो।
एकचोटि विजय सुवेदीको ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँहरू सम्बन्धमा हुँदा उहाँको व्यवहार कस्तो थियो, उहाँ कस्तो व्यक्ति हो, ठ्याक्कै भनिदिनुहोस्, एउटा श्रीमतीलाई थाहा हुन्छ नि त।
यो पुरानो कुराहरू किन निक्लिरहेछ मलाई थाहा छैन होइन, एकदमै एकदमै स्टुपिड कुराहरू निक्लिरहेछ। अब उसले चाहिँ अहिले साँच्ची भन्यो भने नि एकदम झुटो लाई, मलाई उसको अहिले पनि भन्छु सबैभन्दा मन नपर्ने चिज अर्को बिहे गर्दा पनि बरु त्यति रिस उठेको छैन, झुटो कुरा गर्ने, एकदम झुटो कुरा गर्ने, मलाई मनै पर्दैन होइन, म आफू पनि झुटो बोल्दिनँ, अरूले पनि झुटो, एकदम झुटो कुरा गर्ने, घरमै व्यवहारमा पनि सानो सानो कुरामा यस्तो होइन उस्तो झुटो कुराहरू गर्ने कि एकदम। अब त्यतिखेर चाहिँ अब भनौँ न बिहे गर्दाको सिचुएसनमा त राम्रै थियो रिलेसन, नराम्रो थिएन, राम्रो थियो, माया थियो र न बच्चा भयो होइन, नराम्रो त थिएन पक्कै पनि। तर बिस्तारै हुँदै गर्दाखेरि भने नि मैले अप्स एन्ड डाउन्स हुन्छ, त्यस्तो उसले कति के अरे के के पैसाको कुराहरू थुप्रो गराएर यस्तो त्यो स्टुपिड कुराहरू के मलाई नराम्रो बनाउनुलाई मात्रै हो, आफ्नो बच्चालाई आमाले दुध खुवाउँदैन भने कस्तो कुरा गरेको, यो कसैले पत्याउने कुरा हो भनौँ न। राति राति 10-10 मिनटमा मेरो छोरीले दुध खाइ के खाएन भनेर उठेर खुवाउने आमालाई त्यो दुध खुवाउनको लागि यस्तो गर्थ्यो, त्यस्तो वाहियात कुरा गर्ने हो। सबै मिडियाहरूले आफैले एनालाइज गर्न थालिसक्नु भएको छ अहिले। यति मात्र हो कि म मिडियामा आएर बोलेको छुइनँ, आफ्नो दबाएर राखेको छु, किनभने म मिडियामा आउनु भनेको मेरो छोरीको पनि डिस्ट्र्याक्ट, यस्तो क्यामेरा राख्ने मेरो छोरीलाई ल्याउनु मलाई एकदम मन पर्दैन है, यो चिज नआओस् भनेर म क्यामेराबाट सकेसम्म अगाडि नआऊ भनेको, तर उहाँले मलाई बाध्य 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 बनाएर बोल्ने भन्नुभयो। त्यही पनि बोल्दाखेरि मैले उहाँहरूलाई नराम्रो, उहाँहरूको यस्तो त्यस्तो त्यो लोग्ने मान्छे, त्यो आइमाई, कस्तो कस्तो फोहोर फोहोर वर्ड्सहरू बोल्नुहुन्छ, मेरो चरित्र हत्या गर्नुभएको छ, मानहानि गर्नुभएको छ, मैले स्वतन्त्रताले बाँच्ने अधिकार छिन्नु भएको छ, मेरो छोरीको अधिकार छिन्नु भएको छ, हामी दुईजनालाई स्वतन्त्रताले बाँच्ने दुइटै अधिकार छिनिएको छ, हामीमा डर त्रास पैदा भएको छ। त्यही पनि हामी घरमा हाँसी खुसी बस्दा पनि उहाँहरूलाई अब यो हाँसी खुसी बस्ने भई युट्युबमा हालौँ, मेन्टल टर्चर दिउँ, यो भनेको के हो? महिलामाथि हिंसा गरिएको के पनि होइन। यो पुरानो कुरा यताउता बिल्डअप स्टोरिजहरू किन भन्दाखेरि मिडियालाई सेन्टर गर्ने, एट्र्याक्सन गर्ने। अब मिडियाले पनि ओहो आमा नराम्रो रहेछ भने त उनीहरूको सपोर्ट गर्छ नि त, कानुनले त सपोर्ट गरेन, अब मिडियालाई लिएर जाउँ, यति हो। तपाईँहरू मिडियाले राम्रोसँगले हेरिदिनुहोस्, बाउ आमा हजुरबुवा हजुरआमाको माया मात्र होइन, उहाँले एउटा नारीलाई गरिराख्नु भएको हिंसा छर्लङ्गै देखिएको छ। हुलुजत ल्याउने, कराउने, धम्की दिने, फोन गर्दाखेरि ओइ भन्ने, मलाई यत्रो मेसेजहरू पठाएको छ, यो के हो त? गल्ती के भयो? हामी आमा छोरी हाँसेर खेल्नु बस्नु भनेको गल्ती हो? अब म बाहिर जाँदाखेरि छोडेर गएँ भनौँ, मैले घर आँगनमा छोडेर, मैले सौताको हातमा, ग्रीष्माको हातमा मेरो छोरी दिएर गएको होइन, मैले डिभोर्स गरेर छोरी छोडेर गएको होइन। विजय सुवेदी मेरो बुढा हुँदाहुँदै म विदेश गएको, तर त्यतिखेरको सिचुएसनमा उसलाई अर्को मन परेर बिहे गरेर आउँदा जाँदा हजुरबा हुनुहुन्थ्यो, आउँदा विपक्षी र संरक्षक र अदालतको स्थिति आयो। मैले गराएको हो त, म त जस्तो गएको थिएँ त्यस्तै आएँ नि। उहाँहरूको कारणले यो स्थिति उत्पन्न भयो भने सजाय हामी आमा छोरीले किन पाउने? यो आज जुन स्थिति भएको छ उहाँहरूको कारणले हो। जसरी म गएँ, उहाँहरूले यत्तिकै बसेर आएको भए, छोरीलाई राम्रो इन्भाइरोमेन्ट दिएको भए आज आमा छोरी राम्रोसँगले बसिरहेको हुन्थ्यौँ, सबै कुरा नर्मल थियो। यो मिडिया बोलाउने, हुलुजत गर्ने, कराउने, धम्काउने उहाँहरूले उत्पन्न गरेर हामीले सजाय किन पाउने? उहाँहरूलाई कारवाही हुने कि नहुने? यो एउटा नचिनेको मान्छेले तपाईँलाई सर फर इक्जाम्पल बाटोमा हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँलाई नचाहिने गाली गर्यो, के गर्यो भने तपाईँ चुप लागेर हिँड्नुहुन्छ कि रियाक्ट गर्नुहुन्छ, उसलाई के मुद्दा हाल्नुहुन्छ, यो के गरेको तैँले भनेर तपाईँको मानव अधिकार हनन भयो भने तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? अब मिडियाहरूले यो कुरा हेर्ने कि यो वाहियातको रिजन, यो मिडियामा आउँदै बोल्नेको रिजन, आमालाई नराम्रो देखाइरहेछ, यो कुरालाई हेरेर आमालाई गाली गलोज गर्ने, गल्ती के भयो?
ठिक छ, तपाईँको अन्तर्वार्ताबाट सब कुरा प्रष्ट भयो। अब दर्शकले इभ्यालुएट गर्नुहुनेछ, अब सम्बन्धित निकायले इभ्यालुएट गर्नेछ। हामीले त यो घटनालाई बाहिर मात्र ल्याएका हौँ।
हजुर
तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
जस्तो कि जुन घरको कुरा छ विजय सुवेदीको होइन, त्यो घरमा तपाईँको लगानी परेको छ भन्ने तपाईँले कुरा गर्नुभएको छ।
हो हो राइट,
उहाँहरूले चाहिँ हामीहरूले 20 वर्ष अगाडि यो घर हालेको, उसले कसरी लगानी गर्यो, उसले कसरी पैसा फाल्यो हाम्रो घरमा भन्ने कुरा छ।
ठिक ठिक ठिक, हो
त्यो प्रश्न पारिदिनुहोस् न, त्यो घरको तला थप्नु भएको हो कि तपाईँले होइन, या त त्यो घरमा केही गर्नु भएको हो कि पैसा तपाईँले नै घर जग हालिदिनु भएको हो कि, त्यो प्रश्न गरिदिनु पऱ्यो।
हो हो हो, जग्गा हालेको होइन, किनभने मसँग बिहे हुँदाखेरि उहाँहरूको अलरेडी घरको त नक्सा पास गरिसकेको हुन्छ जसको पनि, तर कम्प्लिट थिएन घर होइन। अब यो कुरा मलाई गरिरहनु मन थिएन, तर उहाँले कुरा उठाएको भएर कस्तो भने अलरेडी नक्सा पास एक तला घर थियो बनेको हो पहिल्यै होइन, तर उहाँहरू रैथाने भन्नुभयो नि एउटा लोकल, त्यसको इन्फ्लुएन्समा भएर अलिकति हामी यहाँको लोकलै भन्ने उहाँहरूलाई चाहिँ अलिकति अहम भएर चाहिँ प्रेसर गर्न खोज्नु भएको हो कि रैथाने हो। तर त्यो घर मलाई बिहे गर्दाखेरि उहाँहरूको धितोमा थियो, केमा थियो, राम्रो स्थिति थिएन। त्यो तल्ला थपेको कुरा गरेको मैले, घर बनाएको जग जुन पेपर देखाउनुहुन्छ नि यो हामी रैथाने त्यो भनेर, त्यो कुरा होइन।
हजुर।
त्यसपछिको जग, त्यसपछिको जुन तल्ला थपियो त्यसै त थपिएन नि, श्रीमानको कमाइ थिएन, उहाँ एक्स सासूको कमाइ थिएन, ससुराको कहाँबाट आयो त? लट्री पर्नु पऱ्यो कि त गार्डन हुनु पऱ्यो, कहाँबाट आयो? म विदेशमा थिएँ, उहाँलाई ट्रान्सफर गरेको थिएँ, विदेशमा भएर कमाएको भएर न यहाँ व्यवहार चलेको त। एउटा कुराहरू के भन्छु भने उहाँ म विदेशमा लन्डनमा रहँदा मलाई भवानी सुवेदी र हरिकृष्ण सुवेदी उहाँहरूले के भन्नुहुन्थ्यो नि, तिमी हाम्रो बुहारी होइनौ भन्नुहुन्थ्यो, तिमी हाम्रो छोरी पनि होइनौ भन्नुहुन्थ्यो, तिमी हाम्रो माइलो छोरा हो बुझ्यौ भन्नुहुन्थ्यो। छोराले जेठो छोरा भएर उसले घर सम्हालेको छैन, तर तिमीले एउटा छोरी मान्छे भएर छोराको जस्तो भएर घर सम्हालेको छौ। हरेक कुरा उहाँहरूको फाइनेन्सियलीदेखि लिएर बहिनीको बिहे गर्नुदेखि लिएर होइन हरेक कुरा मैले सम्हालिदिएको थिएँ क्या, पढाइदेखि लिएर हरेक कुरा एउटा परिवारलाई चाहिने आधारभूत कुराहरूदेखि हरेक कुरा मैले सम्हालेको थिएँ। एउटा छोरी बुहारी होइन एउटा छोरा भएर बस्यो, उहाँहरूकै मुखले मलाई भन्नुभएको छ, कतिचोटि भन्नुभएको थियो क्या। हिजो त्यस्तो स्थितिको मान्छे आज उहाँहरूको छोराले अब अर्को ल्यायो भन्दैमा कि त मिलेर बस होइन भन्ने जस्तो कुरा पनि उहाँले गर्नुभयो। म ढाँट्दिनँ मिडियामा आएर होइन, अब मैले भन्न खोजिरहेको थिइनँ तर म बाध्य भएँ। विजय सुवेदी जुन दिन यहाँ आउनु भएको थियो मलाई भेट्न, त्यतिखेर मैले सिचुएसन यो तिम्रो र मेरो कारणले हाम्रो घर बिग्रेको होइन भन्नुभयो विजय सुवेदीले मलाई है। अनि मैले के कारणले बिग्रेको भन्दा बाहिरको आउटसाइडर्सको कुरा सुनेर बिग्रेको भन्नुभयो। अनि मैले आउटसाइडर्सको कुरा बिग्रेको हो भने हामी बसेर त्यो आउटसाइडर्सको कुरा सल्भ गर्ने कि तिमी बिहे गर्दै हिँड्ने त, त्यो हो त सल्युसन भन्दाखेरि के गर्ने त, त्यसलाई किक आउट गरिदिउँ त तिमी आउँछौ भन्नुभयो, मलाई सिधै भन्नुभयो। मलाई यति नराम्रो लाग्यो, किक आउट गर्ने रे, यही कुरा भने म झुटो बोल्दिनँ, किक आउट गर्ने रे, के केटी मान्छेलाई फुटबल सोचेको तिमीले? तिमीले त मलाई किक आउट गरेर त्यो केटीलाई ल्यायो, फेरि उसलाई किक आउट गरेर मलाई ल्याउने कुरा गर्छौ, उसले त अब तिमी भनेर आइसकेकी छ नि त, उसको जिन्दगी किन बर्बाद पार्छौ, म त आउट भइसकेँ, तिमीहरू हाँसी खुसी बस, मलाई के पनि छैन, बस मेरो छोरी मलाई देऊ, मलाई त तिमीहरूको घर बिगार्नु छैन, म आउँदिनँ तिमीसँग, मैले भनेको।
मेरो त बर्बाद भयो भयो, तर अर्की नारीको बर्बाद गर्दैन भन्ने तपाईँको चाहना।
एक्ज्याक्टली किन गर्ने, किनभने त्यो ग्रीष्मा जेसुकै होस् आएको छ परिवार छन् नि त, किन फेरि किक आउट गरिदिउँ ल्याउँ ल्याउँ, किन दुईजना केटी एउटै घरमा बस्नुपर्छ भन्ने बाध्यता छैन नि, किन बस्ने भन्नु 100%, 101%, 1000% भन्नुभएको छ यो कुरा।
भनेपछि विजय सुवेदीले तपाईँलाई यही कुरा भन्नुभयो।
अनि अर्को कुरा पनि यहाँ आउँदाखेरि उहाँले मलाई पैसा सुद्धा माग्नु भएको छ, मसँग रेकर्डिङ छ। उहाँले के भन्नुभएको छ भने मलाई 1 लाख देऊ नि त, पैसा छ कति छ कमाएको छौ टन्नै भन्नुभयो, पैसाको कुरा गर्नुभयो क्या यहाँ आएर पनि। अनि मैले के हो, अनि मैले कमाएको छु, कति कमाएको भन्दाखेरि कमाएको छु छोरी र मलाई पुग्ने कमाएको छु जे होस् भने होइन। त्यसपछि मलाई 1 लाख देऊ नि त भन्नुभयो, उहाँले मन बुझ्न भन्नुभयो हो कि अब यत्तिकै भन्नुभयो, I don't know. अनि उहाँले चाहिँ के भन्नुभयो भने ल त्यसो भए 1 लाख देऊ नि त ब्याजमा दिने हो भन्नुभयो। अनि मलाई हाँस उठ्यो क्या, साँच्ची कस्तो लाइक नराम्रो लाग्यो क्या, यस्तो स्थिति छ आएर पैसा मागिरहेछ, म हाँसेँ पनि। अनि मैले रियली 1 लाख, 1 लाखको लागि पनि ब्याजमा चाहिँदैन, बरु ब्याजमा यसै दिन्छु नि, पहिला पनि दिएको कति चाहियो, 1 लाख चाहियो, म यसै दिन्छु नि भने मैले यसरी नराम्रो, पैसा छ भने त 10 लाख जति छ भने त ब्याजमा हाल नि त, 24% ब्याजमा म तिमीलाई पैसा दिन्छु भन्नुभयो। अनि यो रेकर्डिङ छ है, भोइस टेस्ट गराउनुहुन्छ नि गराउनुहोस् है, रेकर्डिङ नै छ
रेकर्डिङ सुनाइदिएन,
यो रेकर्डिङ
मसँग।
सुनाइदिएन,
सुनाउँदा अझ राम्रो हुन्छ नि।
हो हुन्छ, म रेकर्डिङ सुनाइदिन्छु,
मजा आउँछ क्या देख्नु। अनि अघि तपाईँले एउटा मैले हिजो भिडियो हेरेर मलाई एकदम हाँस उठ्यो क्या, त्यो जुन छिमेकी थियो भन्दै हुन्थ्यो नि,
त्यो रेकर्डिङ चाहिँ सुनाउन न पहिला, छ यहाँ कि म लिएर
त्यस यहाँ चाहिँ खोज्न छिमेकीले हिजो होइन उसले सृजाले भनिहाले यसको कुरो होइन, एउटा कुरो मैले हिजो हेरेँ क्या, एउटा याद आयो क्या, छिमेकी भन्ने यो मान्छे नि होइन हिजो बोल्दै थियो नि छिमेकी भनेर उनीहरू खुब देखाउँदै थियो होइन।
त्यो छोड्दैन, यो रेकर्डिङ चाहिँ सुनाऊ है,
यो छिमेकीको हरकत हेर्नु पहिले सुरु होइन, यसले के गर्दैछ,
खै हेरौँ,
यो उहाँहरूलाई पठाइदिँदा हुन्छ होला उसमा होइन, त्यो राइट।
यो छिमेकीले के गरे जाँड खाएको छ हेर्नुहोस् है, अदालत अगाडि हो होइन, हाम्रो आफन्त निस्किँदाखेरि यसले हात हाल्न खोज्दैछ, यसले हात हाल्न खोज्दैछ, यही छिमेकी भयो। किन हर वक्त आउँथ्यो बोल्थ्यो होइन, को रहेछ भन्ने कुरो हिजो पो बल्ल थाहा पाएँ क्या। यसलाई नै उभिएर चाहिँ खडा भएर चाहिँ एउटा चाहिँ राखिएको छ क्या देखाउनलाई छिमेकी आन त्यान, जो असम्बन्धित मान्छे हो कि तपाईँको हाम्रो चाहिँ अदालतको सेसन सकिसकेपछि पनि हामी त्यो होइन बाहिर निस्किँदाखेरि मेरो आफन्तसँग चाहिँ तपाईँलाई कुट्न आइरहेको छ यो व्यक्ति, हेर्नुहोस् यहाँ झन्पिन आइरहेको छ यो छिमेकी भनाउँदा हिजोको व्यक्तिलाई। यस्ता मान्छेहरूलाई मासु भात खुवाएर साँप्रो खुवाएर भन्नु बोलिदिनु भनेर दुनियाँ यस्ता नौटङ्की नाटक क्या। यस्तो पर्सनल इस्यु किन निकाल्नु, यो म यो बुझ्दिन सक्दिनँ क्या। एउटा बच्चीको केस भनेको चाहिँ दुनियाँ नाटक गरेर हुनु न क्या
नेपाली जनताहरू मूर्ख हुनुहुन्न के राइट के रङ हेर्नुहुन्छ उहाँहरूले पनि होइन। अहिले सिधै हेर्नु पर्दा एउटा आमा र बच्चा बसिरहेको छ, उहाँहरूले आतङ्क फैलाएर आमा र बच्चालाई टेन्सन दिनुभएको छ। मेन कुरा यति मात्रै हो, आमा र बच्चालाई राम्रोसँगले बस्न दिने कि नदिने, यति मात्रै हो। छोरी हाँसी खुसी बसेको छैन भन्ने दाबी गर्नु चाहिँ मेरो फेसबुकमा गएर हेर्नुहोस्, छोरी एभ्री टाइम ऊ बिहान पनि सघाइरहेको थिएँ, हामी आमा छोरी नाचेर हाँसेर खुसी भएर बसिरहेको छौँ। उहाँहरूले एउटा टेन्सन दिन खोज्नु भएको छ, एउटा महिलामाथि हिंसा गर्न खोजिराख्नु भएको छ, आमा र बच्चालाई सुखीसँग नबस्न दिउँ भन्ने उहाँहरूको इन्टेन्सन हो। यसको लागि मिडियाले हामीलाई सपोर्ट गर्ने र नेपाली जनताहरूले आफैले एनालाइज गर्ने कुरा उहाँहरूले आफैले बुझ्नुहुन्छ। र अर्को कुरा
फेसबुकमा त तपाईँले विजयजीले पहिल्यै पोस्ट गरेको फोटोहरू, अपलोड गरेको फोटोहरू तानेर आफ्नो टाइमलाइनमा हाल्नु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ मैले।
छोरीको फोटोहरू हो, छोरीको फोटोहरू मैले हालेको छु हो, म नहुँदा, म जुन टाइममा यहाँ थिइनँ, ए अँ हो मैले बनाएको छु, त्यो आइडी हुन्छ, फेसबुक हुन्छ, इमेल आइडी हुन्छ होइन, त्यो त भइहाल्छ नि, त्यसमा त
हजुर, तपाईँले दुईवटा आइडी चलाउनुहुन्छ, आइडी पनि देखाउनु भयो उहाँले होइन? दुईवटा आइडी, एउटा चाहिँ तपाईँको पर्सनल कुराहरू छ अरे होइन, लन्डनहरू। हजुर,
होइन, एउटा आफ्नो अफिसियल चलाउने हुन्छ, त्यसमा इस्यु बनाउने ठुलो कुरो त केही पनि छैन होइन।
के भएर। अनि मेरो याहु आइडी तिनवटा छ, अब के गर्ने त, याहु आइडी तिनवटा भएर के म नराम्रो आमा भएँ त? म नराम्रो आमा हो?
के भन्न के खोज देखाउनु, हेर्नु न, नराम्रो बनाउला यतिसम्म कि फेसबुक आइडी यसको दुईवटा छ, त्यही भएर फेसबुक आइडी दुईवटा हुनुसँग मेरो छोरी मसँग नबस्नुको के रिलेटेड छ? यो भनेको मलाई नराम्रो देखाउन, चरित्र हत्या गर्न, मानहानि गर्न, मेरो लाइफ मिजरेबल बनाउन खोज्छु। तर यति एउटा म मिडियाको अगाडि भन्छु, नो म्याटर जतिसुकै ट्राई गर्नु, म त्यो मेन्टल पर्सन होइन, म स्टेबल छु। आफ्नो छोरी र मेरो लागि म कसरी ह्याप्पी बस्नुपर्छ मलाई थाहा छ। I can handle easily.
एकदमै एउटा छोरीको लागि भए पनि एउटी आमा स्टेबल भएर बस्नुपर्छ, कुनै पनि मेन्टल रूपमा तल खस्नु हुँदैन।
एकदम एकदम बसिरहेको छु। हुँदैन हुँदैन, खस्नु हुँदैन। र मिडियाले मलाई, धेरैजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ। स्पेसली मेरो लागि biggest strength is my family के उहाँहरूको राम्रो संस्कार छ, त्यो भएर मलाई कहिले पनि डिप्रेस्ड हुन पाइनँ। अझै मलाई एउटा हिम्मत आयो, स्ट्रेन्थ आयो, I have to do something for my baby भन्ने क्या।
अलि नराम्रो
स्ट्रेन्थ नभएको फ्यामिली यस्तो नभएको भए आज विजयको हालत जुन छ त्यस्तो हुन्थ्यो होला, आज बौलाइरहेछ।
के भयो के पनि होइन,
एउटा राम्रो ब्याकग्राउन्ड भएको भए ठिकै छ नि त, आमासँग छ, मैले यस्तो गर्नु हुँदैन, मेरो पनि छोरी हो, उसको पनि छोरी हो, मसँग भयो केही छैन, अलि टाइम उसकोसँग बसोस्, पछि फेरि कम्प्रोमाइजमा आएर छोरी आउँछु भन्दा आइहाल्छ। त्यो हो नि त अन्डरस्ट्यान्डिङ भनेको, न कि यस्तो हुलुजत गरेर मिडियामा मलाई नराम्रो काम हुनाउने काम गरिँदैन नि त। डेफिनेटली राम्रो संस्कार छैन, यस्तो राम्रो संस्कारमा मेरो छोरीको भविष्य राम्रो हुँदैन। र
ठिक छ, तपाईँ केही देखाउन खोज्दै हुनुहुन्छ?
तपाईँ रेकर्ड देखाइदिनुहुन्छ।
होइन, प्लिज रेकर्डिङ चाहिँ मजाले सुनिदिनुहोस्। र यो रेकर्डिङ हजुरहरूले टेस्टिङ, मेरो छोरीको आवाज होइन भनेको त्यो ड्याडीले कुटिसिन्छ भनेको, त्यो म तपाईँहरूलाई फरवर्ड गरिदिन्छु, गएर टेस्ट गराउनुहोस् रङ हो कि राइट हो। र त्यो जुन छोरीको रेकर्डिङ छ नि, त्यो मैले रेकर्डिङ होइन, महिला सेलमा आधिकारिक ठाउँमा लिएको रेकर्डिङ हो यो, मैले बाटो बाटो लिएको रेकर्डिङ होइन। ल सुन्नुहोस्, यहाँ आउँदा उसले पैसाको कुरा गरेको छ, हेर्नुहोस्। म भर्खर सुतेर उठेको थिएँ, बिहान अर्ली मर्निङको कुरा हो यो।
धरानको सर्ट बेसी
भिडियो चाहिँ यहाँ छ है,
एकछिन एकछिन, यो
किन चाहियो?
किन चाहियो रे?
किन चाहियो? सम्बन्ध नभएको घरको कुरा किन चाहियो तपाईँ? थाहा चितवनमा के के भयो के के जोडियो सोध नि कुरा।
तिमीलाई सोध्न मिल्दैन?
मिल्दैन, अब मिल्दैन। मसँग सम्बन्ध सकाइसकेको मान्छेले मेरो बारेमा थाहा हुनु मन छ, इन्ट्रेस्ट भएको भए त सम्बन्धै एन्ड गर्दैन थियो।
घर पैसा दिन्छु भनेको
त्यो कुरा सम्बन्धले, घरको सम्बन्धले होइन।
लोनमा भने लोनमा
कस्तो साइको छ भने नि।
24% ब्याजमा ल 1 लाख रुपियाँ महिनाको 2400 रुपियाँ दिन्छु लाख साँच्चै के?
ब्याज पर्दैन, त्यसै दिन्छु म। होइन, ब्याज पर्दैन, त्यसै दिन्छु। साँच्चै चाहिएको छ? कति चाहियो?
1 लाख चाहिएको छ पैसा नभए
किन त्यत्रो? ओहो, भर्खर चाहिँ 5 लाख म यहीँ कमाउँछु।
छ त एकाउन्ट स्टेटमेन्ट छ, सबै ब्याजमा छ, सबै मार्केटमा छ, मार्केटमा छ भने सबै लाखको 15,000 आउँछ कि तिमीलाई म 2400 दिन्छु, म ब्याजमा लाउँछु कि।
अनि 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 नाटक गर्ने। अहिलेको अहिले 5 लाख कमाउने मान्छेलाई 1 लाख 24% होइन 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 होइन, 5 लाख, 5 लाख होइन, 5 लाख महिनाको कमाउने मान्छेले
कति पैसा 10 लाख ल्याऊ ल, तिमीलाई महिनाको 24,000 दिन्छु।
10 लाख चाहिँ।
ल हेर्नुहोस्, मलाई आएर विभिन्न कुरा गरेर ब्याजमा हाल्छु त्यही गर्छु भन्दै 10 लाख मागेको बुवाले छ, उसको छोरीको बाउले छ। यस्तो कति कुराहरू छ क्या, कति कुराहरू छ प्रमाणको रूपमा। त्यही पनि मैले अगाडि मिडियामा किन भन्ने किन गर्ने भनेर घरायसी कुराहरू नै पनि यति कति छ, उसकै फ्यामिलीको कुराहरू यस्तो यस्तो कुराहरू छ कि भन्यो भने उसको फ्यामिलीमा दरार आउँछ, आफ्नै दाजुभाइहरूसँग उसको एकदम विकराल स्थिति आउँछ, आफ्नै बहिनीसँग उसको सम्बन्ध बिग्रिन्छ, आफ्नै मामा घर चाँगाथाली उसको सम्बन्ध, कति चिजहरू छ क्या। त्यही पनि मैले अहिले मिडियामा भनेको छुइनँ, किनकि ममा त्यो कल्चर छैन, जस्तो उसले बेइज्जत गर्दै हिँड्छ नि त्यो छैन। उसको आफ्नो लाइफ छ, मैले हिजो पनि भनेको थिएँ, आफ्नो लाइफ छ, नयाँ स्टार्ट गरिसकेको छ नि, ह्याप्पीली बस न, नयाँ श्रीमती छ नि, उसबाट बच्चा जन्माउन सकिहाल्यो नि, मलाई टेन्सन किन दिने के, वाइ किन मलाई टेन्सन दिने, मेरो बच्चालाई टेन्सन। हामी आमा छोरी आनन्दले बसिरहेको छौँ, छोडिदेऊ न, तिमीलाई छोरीसँग भिडियो कल गराइदिउँला, भेटाइदिउँला, मैले नाइ पनि भनेको छैन नि, तर किन यो टेन्सन दिइरहेको क्या, मलाई टेन्सन दिने, मेरो बारेमा मिडियामा नराम्रो भन्ने, मेरो परिवारको बारेमा नराम्रो भन्ने, छोरीको बहाना गर्ने अनि यता हामीलाई नराम्रो देखाउने। उसले भनेको एभ्रिथिङ फल्स हो। फ्यामिलीको बारेमा जे पाए त्यही, दादाको कमाइदेखि लिएर मेरो दादाको कमाइ के छ कति छ उसलाई थाहा छैन र दिन पनि जरुरी छैन। मैले मिडियामा आएर मेरो दादाको कमाइ कति एभ्री डे उसको लागि बिजनेसको लागि सबै एभ्रिथिङ छोडेर मेरो लागि भनेर बसिरहेको छ भने हामीलाई थाहा छ होइन।
होइन यसले बोल्यो कि
दादा बाहिर हो जानुभयो, त्यो दुबईबाट आएर दुःख गरेर घर बनाएर उता पनि छ, हाम्रो प्रपर्टी नभएको मान्छे होइन, हामी पनि रैथाने हो धरानको होइन। जे पाए त्यही भनेर सम्पत्ति छैन रे, कहाँ घर बनाइदिए रे, के बनाइ, यो भन्नुको कारण के?
तपाईँ त तिनकुने साइडतिर के भन्छ जडीबुटी साइडतिर कोठामा पनि बस्नु थियो अरे, बुढा फ्याँकेर भन्ने कुरा गरे।
उसले त के के मात्र भन्दैन, भोलिपल्ट त उसले हामी बाटो बाटै मागे हिँड्दा पनि भनिदिन्छ नि, जे पनि भन्न पाइयो मिडियामा आएर।
त्यही त त्यत्रो भनेको मान्छेले अहिले दुई यो रिसेन्टलीको यो जुन भिडियो र जुन भोइस सुन्नुभयो नि, यो कहिलेको भन्दा तपाईँको त्यहाँ डेट पनि छ, त्यो भर्खरै यो नानीको केस हुँदा हुँदै जस नानीको लागि हामी लडिरहेको थियौँ नि, पैसा माग्न आएको, त्यस्तो मान्छे मेरो बहिनीसँग रिन्दैन भन्दै पैसा माग्न आएको।
भर्खरको
आफै एनालाइसिस गर्नुहोस्, हामीसँग भिडियो र बोलीसँग यो 2 महिना अगाडि बस नानीसँग जब लडाइँ गर्दाखेरि ऊ सुटुक्क आयो सर, म के पनि गर्न आएको होइन होइन।
यो मेरो भोइस होइन भन्ला, म सबै मिडियालाई पठाइदिन सक्छु, भोइस टेस्ट गर्नु र प्रमाण यहीँ साबित हुन्छ।
त्यस्तो मान्छेले अब पैसाको कुरो गर्छ के आफै एनालाइसिस गर्नु कतिसम्म सत्य छ भन्ने कुरो हो।
मलाई बोल्न बाध्य बनाउनु भयो मिडियाले, म एभ्री टाइम चुप लागेर बस्थेँ होइन, किन गर्ने तर मलाई बाध्य बनाइयो क्या।
त्यो ननिकालौँ ननिकालौँ पर्सि निकालौँ निकालौँ भनेको, तर किन बाध्यता गर्यो क्या?
अब अझै धेरै कुराहरू छ होइन, यसरी नै बन्ने भयो भने नि धेरै कुराहरू छ।
ल ठिक छ, हामी अहिलेलाई छोडिन्छौँ। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हस्, धन्यवाद।
हस् हस्।